रिङमा प्रवेश गरिदिन हुन अनुरोध गर्दछु। अब धुन। अब यसभन्दा पछाडि जुरी तथा रेफ्रीहरू रिङमा प्रवेश गरिदिन हुन अनुरोध गर्दछु। ल अब राष्ट्रिय धुन बजाउन।
होस्, आजको यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावज्यूहरू, जुरी तथा जजहरू, खेलाडीहरू, पत्रकार साथीहरू, उपस्थित खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाल क्योकुसिन कराटेडो सङ्घ वज्र अन्तर्राष्ट्रिय कराटे सङ्गठनको वार्षिक कार्यक्रम अनुरूप 18औं राष्ट्रिय पुरुष ताैल समूह तथा 17औं महिला खुल्ला फुलकन्ट्याक्ट कराटे सम्पन्न हुन गइरहेको छ। यस अवसरमा नेपाल अधिराज्यभरिबाट धेरै युवाहरू यहाँ उपस्थित हुनुभएको छ। उत्साहित, केही गरौँ भन्ने भावना भएका युवाहरू यहाँ आउनुभएको छ र तपाईँहरू सबैसँग भेट हुन पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ र तपाईँहरू सबैको उन्नति प्रगति होस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हरेक नेपाली नागरिकहरूको एउटा साध्य भनेको यो राष्ट्र र नेपाली जनता हो र मुलुकको सर्वाङ्गीण विकासको लागि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट यथासक्दो टेवा पुर्याएको खण्डमा मात्रै मुलुकको विकास हुन्छ मुलुकको सर्वाङ्गीन विकास हुन्छ। त्यसैले तपाईँ हामीहरू खेलकुद क्षेत्रमा लागेका हामीहरूले पनि हाम्रो क्षेत्रबाट राष्ट्रलाई चाहिँ हामीले माथि उठाउनलाई।
ठिकै छ।
अधिकारी IKKF सेतो रिबनमा। शुभम शाह कोचिङ बज्र रातो रिबनमा, सुशील अधिकारी IKKF सेतो रिबनमा तयारी अवस्थामा रहिदिनु होला हार्दिक अनुरोध गर्दछु।
हान, माथि हान, माथि हान, अर्को खुट्टाले माथि हान, अर्को खुट्टाले माथि हान, ह्यामर हान। स्याबास।
हाम्रै हुनु कि क्या हो?
हाम्रो होइन गुरु, राम्रो राम्रो।
हाइट चाहिँ भएकै पऱ्यो क्या।
ए, गुड। माथि पनि हान्न, माथि हान्न, एकचोटि माथि हान त। हो, तल तल माथि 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 तल। हो,
राम्रो ट्रेनिङ गरेर यसलाई भेटाउनु सक्दैन।
ए यो त खतरा हो। यस तल तल गर्नु, तल। अब त्यही खुट्टाले माथि हान। हो, ए अर्को खुट्टाले खै। हो, त्यहाँ सिधा हान्न, सिधा ह्यामर चाहिँ सिधा हान्नु। हो, तल माथि पञ्च हान। हो, 1 2, फेरि घोचा पुस्की हान, पुस्की हान, पेटमा पेटमा पुस्की हान नानी, हान हान हान। घचार्दे घचार्दे, गुड। हो, लामो, हो, गुड। अब तल देखाएर माथि हान, तल।
समय 2 मिनट रहनेछ, जसमा अहिले भएको भिडन्तमा हुनुहुन्छ रातो रिबनमा कविता मोक्तान किक्सिङ बुडो भने सेतो रिबनमा हुनुहुन्छ अम्बिका भुजेल एपिएफ। यस पश्चात तयारी अवस्थामा रहनको लागि अनुपा नेपाली नेपाल आर्मी, सुकुरा गुरुङ आइकेकेएफ सेतो रिबनमा।
ए बुङ्गो बुङ्गो।
नदिँदा पनि हुन्छ।
मुख्य निर्णायक। यो चौथो चरणको खेल भइरहेको छ जसमा रातो रिबनमा हुनुहुन्छ कविता मोक्तान क्योक्सिन बुडो भने सेतो रिबनमा हुनुहुन्छ अम्बिका भुजेल एपिएफ। दुवै खेलाडीले तयारी अवस्थामा रहनुको लागि अनुपा नेपाली नेपाल आर्मी, सुनुप्रा गुरुङ सेतो रिबनमा, अनुपा नेपाली नेपाल आर्मी रातो रिबनमा, सुनुप्रा गुरुङ आइकेकेएफ सेतो रिबनमा। अहिले भएको खेलमा रातो रिबनका खेलाडी कविता मोक्तान विजय भए। सिन क्योक्सिन सेतो रिबनमा, गायत्री रोका क्योक्सिन वज्र रातो रिबनमा, प्रतीक्षा राज्य लक्ष्मी शाह सिन क्योक्सिन सेतो रिबनमा। 18औं राष्ट्रिय पुरुष तौल समूह तथा 17औं राष्ट्रिय महिला खुल्ला फुलकन्ट्याक्ट प्रतियोगिताको यो महिला खुल्ला तौल समूहको प्री क्वार्टर फाइनल खेल हो, जसमा हुनुहुन्छ रातो रिबनमा रिना माझी, त्यसैगरी सेतो रिबनमा हुनुहुन्छ रसिला श्रेष्ठ। रातो रिबनका खेलाडीले फेस किक प्रहार गरी वाजरे अर्थात् हाफ पोइन्ट प्राप्त गर्नुभएको छ। मुख्य निर्णायक ज्यूसँग सम्पर्क गरिदिनु होला।
परिषदको तर्फबाट हार्दिक नमस्कार। गत वर्ष पनि मलाई निम्तो थियो, म आउन सकिनँ। यस वर्ष पनि केही ढिला भयो, तर म तपाईँहरूको माझमा छु। र मलाई के लागेको थियो भने गत वर्ष पनि आउन नसकेको कारणले यसपटक कुनै पनि हालतमा आइपुग्छु भन्ने थिएँ। यहाँहरूले बुझ्नुभएकै छ व्यस्तता, तथापि पनि मेरो दायित्व तपाईँहरूको यो प्रतियोगितामा सहभागिता भएर तपाईँहरूको यो खेलसँग नजिकबाट तपाईँहरूलाई निहाल्नु र यो खेललाई ऊर्जा र प्रेरणा दिनु मेरो कर्तव्य हो।
तसर्थ म यहाँहरूको माझमा छु। नेपाली खेलकुदमा फुल कन्ट्याक्ट करातेको आफ्नै इतिहास मैले देखेको छु, सम्भावना पनि निकै राम्रो देखेको छु। विगतमा पनि यसको गौरवपूर्ण गाथाहरू छ, तर यसलाई संस्थागत रूपले, सङ्गठित रूपले, एकताबद्ध रूपले लैजानुपर्ने अर्को उत्तिकै महत्त्वपूर्ण कार्यभार पनि छ। त्यो कार्यभारको त्यो दिनको प्रतीक्षामा छु म। मलाई विश्वास छ तपाईँ फुल कन्ट्याक्टमा लाग्नुभएका सम्पूर्ण खेलाडीहरूको वृत्ति विकासका निमित्त र देशको शिर उच्च बनाउनका निमित्त यो खेललाई अझ व्यवस्थित, अझ सङ्गठित, अझ एकताबद्ध रूपले लैजानका निमित्त हामी सबैले निकै निकट भविष्यको केही दिनमै यसलाई एउटा तार्किक निष्कर्षमा हामी पुर्याउन सक्छौँ। यिनै आशा र विश्वासका साथ यो प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडीहरूलाई आफ्नो तर्फबाट दिनुभएको उत्कृष्ट प्रदर्शनका निमित्त म पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा तपाईँको यो खेल जीवनमा एउटा व्यावसायिक खेलाडीको रूपमा आफूलाई निरन्तर रूपमा अगाडि बढ्नका निमित्त र सफलता हासिल गर्नका निमित्त म हार्दिक शुभकामना व्यक्त गर्दै प्रतियोगिता आयोजना गर्नुहुने सम्पूर्ण आयोजक कमिटीका साथीहरूलाई समेत हार्दिक आभार प्रकट गर्दै मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
पुरुष 60 पश्चात हामी पुरुष 70 माथि हेभी वेटको खेलहरू सञ्चालन गर्नेछौँ। तसर्थ सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। जसमा अहिले भइरहेको यो आकर्षक भिडन्तमा हुनुहुन्छ रातो रिबनमा टेकेन्द्र बोहरा आइकेए, त्यसै गरी सेतो रिबनमा हुनुहुन्छ रूपक श्रेष्ठ एपिएफ।
खेलाडीहरूले नियम विपरीत समातेर प्रहार गरेको कारण दुवै खेलाडीलाई मुख्य निर्णायकद्वारा पहिलो चेतावनी दिनुभएको छ।
कृष्ण कर्मचारी IKKF रातो रिबनमा, विशाल सुनवार क्योक्सिन वज्र सेतो रिबनमा।
म पनि 3 राउन्ड भेटेको केटाहरू छ हौ। विकास होइन, अनुप के अनुप नेपाली। त्यो अनुप के अरे अहिले खेलिरहेको अहिले हाम्रो यो हो भने दुई राउन्ड विकास गुरुङ सेलेक्सनमा त्यो पनि राम्रो। त्यो हाम्रो उसको होइन कि यो भाइलाई कहाँ देखेको थिएँ हामीले, भूपेन्द्रलाई।